नमस्कार अनि स्वागत छ कार्यक्रम सन्दर्भमा। यो हो जनता टेलिभिजन र आज हामी मुलुकमा निर्वाचन लगभग सकिएको छ र निर्वाचनको परिणामले एक खाले मार्ग निर्देश गरेको छ र यति बेला वाम घटकहरूको गठबन्धनले मुलुकमा बहुमत प्राप्त गरिसकेको छ र अब सरकार गठन कसरी हुन्छ, वाम घटकहरू बीचको तालमेलले कहाँसम्म पुर्याउँछ, यसका विषयमा कुराकानी गर्न नेपालका एक कम्युनिस्ट नेता अर्थात् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
झ्याप्पै बहुमत आयो होइन कम्युनिस्टहरूको?
आयो।
कस्तो लागिरहेछ?
राम्रो लाग्यो नि। अब चाहिँ अब बहुमत आउनु राम्रो हो।
तर यो गठबन्धन कति दीर्घकालीन हुन्छ? गठबन्धनमा तपाईँ पनि हुनुहुन्छ, पार्टी एकीकरणको कुरा छ, के के हो यो अलि कार्यकर्ताहरूले बुझ्ने भाषामा?
अब यो गठबन्धन कति टिक्छ, के गर्छ भन्ने कुरा भोलि व्यवहारमा हेर्ने कुरा हो। अहिले नै सबै कुरा बताउन सकिने कुरा हुन्न, होइन? अब तैपनि अब बारम्बार सरकार चाहिँ बदलिरहने छोटो छोटो समयमा, त्यस कारणले अलिकति थायी सरकार हुनुपर्छ आफ्नो समयसम्म, होइन भन्ने हिसाबले नै जनताको जनमत त्यसरी आएको छ। त्यसो भएको हुनाले अब यिनीहरू चुनावमा विजय प्राप्त गर्नेहरूले कस्तो किसिमको चाहिँ नि अब किसिमले चाहिँ सरकार निर्माण गर्छन्, कसरी चाहिँ अगाडि बढ्छन्, त्यो त हेर्नै बाँकी छ।
तर वाम गठबन्धन हुँदा हिजो एउटै मञ्चबाट चाहिँ हामी तालमेलमा एक भयौँ भनेर घोषणा गर्ने बेलामा केही कुराहरू त पुरा भइसकेका छ अथवा पार्टी एकीकरणसम्मको लेभलमा पुगेको छ भनेर ओली प्रचण्डजीले भनिरहेको अवस्थामा यहाँको भूमिका कहाँनिर हो, यहाँको उपस्थिति कहाँनिर हो, यहाँहरू त्यो एकीकरणसँग सँगै हो कि होइन?
होइन, हामीले अब यो गठबन्धनलाई समर्थन गरेका छौँ। हामीले चुनावी तालमेल दुईटा जिल्लामा मात्रै गऱ्यौँ, बागलुङ र प्युठान मात्रै।
बागलुङ र प्युठान
अन्यथा हामी स्वत आफ्नै किसिमले लड्यौँ। त्यसो हुनाले उहाँहरूको देशव्यापी रूपमै चुनावी गठबन्धन पनि हो र भोलि पार्टी एकीकरण पनि गर्ने भन्ने कुरा गर्नुभएको छ, होइन? हाम्रो अब बागलुङ प्युठानमा मात्रै चाहिँ अब चुनावी गठबन्धन हो, अन्त हामी आफ्नै किसिमले आफै लड्यौँ। त्यसो भएको हुनाले उहाँहरू गठबन्धन र हाम्रो चुनावी तालमेल एउटै होइन।
भनेपछि राष्ट्रिय जनमोर्चाको अस्तित्व कायम राखेर पार्टी रहने गरी नै तपाईँहरू अहिलेसम्म हुनुहुन्छ।
हो, राष्ट्रिय जनमोर्चा त अलग्गै छ नि। चुनावी तालमेल त पहिले पनि हुने गरेको छ, स्थानीय निकायमा नि हुने गर्यो। त्यसो हुनाले तालमेल एउटा कुरा हो, चुनावी तालमेल, कार्यगत एकता। पार्टी एकीकरण बेग्लै कुरा हो। उहाँहरूले एमाले माओवादीले चाहिँ पार्टी एकीकरण नै गर्ने भन्ने उहाँहरूले घोषणा गर्नुभएको छ। हाम्रो चाहिँ कार्यगत एकता हो, चुनावी तालमेल हो, त्यो पनि केही जिल्लामा मात्रै, देशव्यापी पनि होइन।
यहाँ त सिनियर कम्युनिस्ट नेता कम्युनिस्टहरूको यो तालमेललाई विभिन्न कोणबाट हेरिरहेछन् र कता कति पार्टी एकीकरणसम्म पुग्दैन कि भनेर शङ्का गरेका छन्। एज एकजना सिनियर कम्युनिस्ट नेता यो तालमेल, पार्टी एकीकरणको घोषणा र अहिलेसम्मको व्यवहार हेर्दा त्यो दूरीसम्म पुग्ने अथवा त्यो बिन्दुसम्म पुग्ने देख्नुहुन्छ? अलिक खुलेर
त्यो चाहिँ पार्टी एकता गर्ने भन्ने कुरा नै जनताको बिचमा उहाँहरूले लगेका कारणले नै यति चाहिँ धेरै जनताले भोट हाले। किनभने पार्टी एकीकरण भयो भने ठुलो पार्टी हुन्छ, ठुलो पार्टी भयो भने धेरै सिट ल्याउँछ, धेरै सिट ल्यायो भने सरकार बन्छ, सरकार बनेपछि कमसेकम एउटा निश्चित अवधिसम्मलाई सरकार अलिकति टिक्न सक्छ। यो अस्थिरताले वाक्क भएका जनताले त्यो हिसाबले पनि अब मत हालेका छन्। त्यसो हुनाले मैले सुरुमै तपाईँलाई भने, अब उहाँहरूले भोलि व्यवहारमा कसरी जानुहुन्छ त्यो हेर्न पर्छ हामीले।
व्यवहार भनेको त अंशभन्दा भागभन्डाको कुरा होला, 40-60 को कुरा सार्वजनिकै गरेर पार्टी चुनाव लड्नु भएको छ।
चुनाव त 60-40कै हिसाबले लडे हो, त्यो त हामीले देखेका छौँ। अब सरकार गठन हुँदाखेरि अब एउटै पार्टी भएर चुनाव लडेको भए अझ राम्रो हुन्थ्यो, होइन? त्यो अलिकति चुनावको मुखमा आएर उहाँहरूले पार्टी एकता घोषणा र चुनावी गठबन्धन गर्नु हो, होइन?
त्यसो हुनाले अब सरकार बनाएपछि अब पार्टी एकतातिर उहाँहरू लाग्नुहुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई, किनभने समयको चाप छ।
भनेपछि सरकार अगाडि पार्टी एकीकरण पछाडि अहिलेको चाहिँ परिदृश्य त्यही हो।
त्यस्तो लाग्छ मलाई। किन पार्टी एकताको लागि अलि केही प्रक्रियाहरू पुरा गर्नुपर्ने, केही छलफलहरू गर्नुपर्ने, कति बहसहरू गर्नुपर्ने भएको हुनाले सरकार निर्माण गर्ने र त्यसपछि चाहिँ पार्टी एकीकरणको प्रक्रिया पछि जाला भन्ने
तर यसमा त प्रचण्डजीले सरकार भन्दा अगाडि नै पार्टी एकीकरण हुन्छ भनेर भनिरहनु भएको छ।
त्यो पनि हुन सक्छ। त्यो हुँदाखेरि अब पार्टीभित्रका
भनेपछि अलिअलि अलिअलि दाउपेच सुरु भयो होइन, अलिअलि अगाडि पछाडि भन्ने।
होइन, अहिले भर्खरै त दाउपे चाहिँ सुरु गरे जस्तो मलाई लाग्दैन होइन। अब पछि व्यवहारमा जाँदाखेरि के गर्ने हुन् त्यो चाहिँ अब भविष्यले बताउला।
तर विश्व मानचित्रमा कम्युनिस्टहरू हेर्ने हो, नेपालमा पनि हेर्ने हो भनेर जुट्ने फुट्ने कुरा चाहिँ त्यति ठुलो पनि मानिरहँदैन होइन।
होइन, अब कम्युनिस्ट मात्रै होइन, अरू गैर कम्युनिस्टहरू पनि लगातार फुटिरहन्छन् नि। त्यो के हुँदो रहेछ भने जुन पार्टीहरू, जुन व्यक्तिहरू राजनीति गर्दाखेरि राष्ट्र र जनतालाई केन्द्रमा राखेर जसले राजनीति गर्दैन होइन, जसले राजनीतिलाई व्यवसाय बनाएको छ होइन, व्यक्तिगत महत्त्वाकाङ्क्षा, पद प्रतिष्ठा, राजनीतिबाट सम्पत्ति आर्जन होइन, अब यस हिसाबले राजनीति गर्ने भएको हुनाले नेपालमा मात्रै होइन, कतिपय दक्षिण एसियाली मुलुकहरूमा अस्थिरता के त्यसो हुनाले अब फुट्नुपर्ने अनि तत्काल स्वार्थको लागि जुट्नुपर्ने। अब नेपालको चाहिँ वामपन्थी मात्रै होइन, गैर वामपन्थीहरूको पनि हामीले देखिरहेका छौँ नि। अब तुरुन्तै जुट्यो, तुरुन्तै मिल्यो, तुरुन्तै फुट्यो। अब त्यो के हो भने अब राजनीतिलाई कमाउने एउटा व्यवसाय भएको हुनाले कहाँ कोसित मिल्दा आफूलाई लाभ हुन्छ, आफ्नो गुटलाई लाभ हुन्छ, कोसित अलग हुँदाखेरि अब ऊ हुन्छ। अहिले पनि चुनावमा देखियो नि, आज एउटा पार्टीमा छ, टिकट नपाउने भयो भने अर्को पार्टीमा सामेल भएको हुन्छ। र त्यसो भएर अहिले यो चुनावको दौरान हामीले देखिहाल्यौँ नि, आफ्नो कैयौँ वर्षदेखि काम गरेको पार्टीलाई परित्याग गरेर टिकट नपाएको आधारमा मात्रै, अरू कारण होइन। त्यस कारण त्यस्तो अवसरवाद चाहिँ हाम्रो जस्तो मुलुकमा त्यस्तो अवसरवादी प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिले वास्तवमा मुलुकमा अस्थिरता, अराजकता, राजनीतिक पार्टीहरूप्रति, नेताहरूप्रति जनताको वितृष्णा, घृणा त्यही कारणले भएको छ। त्यो प्रवृत्तिगत चाहिँ समस्या हो यो। यो प्रवृत्ति नसुध्रिएसम्म पार्टी एकीकरण भए पनि, अलग अलग भए पनि, बहुमत आए पनि, अल्पमत आए पनि यो प्रवृत्ति नेपालको लागि सबभन्दा ठुलो समस्या हो।
अहिलेको चुनावी परिणामले के त्यो सुधार्ने बाटोतिर
सुधार्ने चाहिँ सुधारेको देख्न त हामीले बाँकी छ नि, सुध्रेको नसुध्रेको। अहिले त चुनावको एउटा परिणाम आयो।
अनि आशा सुधार भन्ने लाइनमा अभिमत आयो।
जनताले त अब जुन खालको त्यो अस्थिरता होइन, अब जहिले पनि राजनीतिलाई एउटा व्यापार गराएर जुन खालको दल बदल मुसा प्रवृत्ति छ होइन, अब त्यो प्रवृत्तिप्रति त जनताको घृणा छ। त्यसो हुनाले अब यो वाम गठबन्धनले हामी अब इतिहास दोहोऱ्याउन्नौँ, इतिहासमा जे जति भयो भयो, अब हामी एक ढिक्का हुन्छौँ। एक ढिक्का भएर अब मुलुक र जनताको स्वार्थ नै सर्वोपरि हुन्छ भनेर सार्वजनिक गरे हुनाले जनताले त्यो माने मानी पत्याएका हुन्। खालि
भनेपछि अब यहाँनिर जनमोर्चाको कुरा गरौँ, तपाईँहरू चुनावी तालमेलमा मात्रै हो, अब सरकारमा पनि जानुहुन्छ?
अहिले हाम्रो सरकारमा जाने कुनै नीति छैन, अहिले यसपालि चाहिँ निर्णय छैन, पार्टीले त्यसबारेमा सोचेकै छैन।
तपाईँहरू आउनु पर्यो भनेर आग्रह भयो भने
होइन, त्यस्तो बेलामा अब पार्टीले निर्णय गर्ने कुरा हो। अहिले त्यो त प्रसङ्गै होइन यो त। अहिले हामीले दुईवटा जिल्लामा तालमेल गऱ्यौँ होइन, जम्मा बागलुङ प्युठानमा मात्रै। त्यस कारणले अब सरकारमा जाने, सरकारमा भाग लिने त्यो नीति चाहिँ अब अहिले त्यो हामीले त्यसबारेमा सोचेकै छैनौँ।
मुलुक त हेर्दा हेर्दै सङ्घीयतामा गयो त।
सुरु मात्रै भएको छ। यो चाहिँ के गर्छ यसले भन्ने कुरा त आउन बाँकी छ नि। अब 601 जना सांसद हुँदाखेरि हामीले जिउरो टोक्यौँ, धेरै भयो भनेर होइन, ठुलो कोलाहल भयो। अहिले त 884 जना सांसद हुन्छन्, 8वटा सरकार हुनेवाला छ। त्यस कारणले अब अरबौँ रुपियाँ चाहिँ प्रशासनिक खर्चमा जान्छ। त्यसो हुनाले अब सङ्घीयता अन्तर्गत चाहिँ चुनाव भयो, यो मैले नि मान्छु, तर यो अब सुरुवात भयो, सुरुवात मात्रै भएको छ, यसको दुष्परिणाम त तपाईँ हामीले देख्न बाँकी नै छ नि।
हुँदैन भन्नुहुन्थ्यो, तपाईँ चुनावसँग भाग लिनुभयो।
होइन, हाम्रो संविधानभित्र त त्यो सङ्घीयतामा छैन नि। गणतन्त्र छ, लोकतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय महिलाका दलितहरूका अधिकारको लागि छ। सङ्घीयताको विरोध गरेर पनि संविधान जारी हुनुपर्छ भने पनि हामीले जहिले पनि सङ्घीयतासित हाम्रो असहमति छ। अहिले नै सबैलाई घाँडो हुन्छ। ल ल भन्नु न, परदेशमा मात्रै 7वटा सरकार परिचालन गर्दाखेरि तपाईँले टक्का कहाँ ल्याउनुहुन्छ? टक्का जसले दिन्छ उसैको इसारामा तपाईँ चाहिँ परदेश चलाउँछन्, हेर्नु होला, त्यो त बाँकी छ। त्यसो हुनाले हामीले भनेको कुरा अहिले जुन चाहिँ केन्द्र र तपाईँ स्थानीय निकायले जुन अधिकार दिएछ त्यो धेरै राम्रो छ। प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा स्थानीय निकायलाई चाहिँ अधिकार सम्पन्न गराउनुपर्छ, त्यो चाहिँ संवैधानिक अधिकार दिनुपर्छ स्थानीय निकायलाई, त्यो ठिक छ। अब त्यो बिचको जुन चाहिँ प्रदेश सरकार छ त्यसलाई तपाईँले धान्ने के गरियो? 7-7वटा सरकार, एउटा सरकार चलाउन कति गाह्रो परेको ठाउँमा तपाईँले त 8वटा संसद चलाउनु पर्छ यो मुलुकमा।
है, तपाईँले छलफलमा हामीले सुरु गर्दा भनेका थियौँ मुलुक अब यो पैसाको चलखेल अस्थिरताभन्दा अलग जान्छ कि भन्ने खाले जनमत आयो भनेपछि त यो संहिताहरू सञ्चालन गर्दाखेरि त फेरि पैसाकै कुरो आयो होइन? भनेपछि राजनीति अहिले पनि त
होइन, सङ्घीयता त अत्यन्त ठुलो खर्चिलो चाहिँ नि प्रणाली हो नि। सङ्घीयता त अमेरिका, अस्ट्रेलिया,
रिसोर्स पनि त सङ्घमा रिसोर्स पनि त जम्मा होला।
खै अब त्यो रिसोर्स त मैले चाहिँ नि कम देखाएँ, त्यो त भविष्यले बताउला। तर यो राष्ट्रले आर्थिक रूपले सङ्घीयता बेहोरेर यो सङ्घीयतालाई चाहिँ नि राम्रो किसिमले चाहिँ परिचालन गर्न सक्छ। सङ्घीयताकै कारणले मुलुकमा चाहिँ नि एउटा आर्थिक समस्याले एउटा जटिलतातिर जान सक्ने खतरा मैले देखेको छु। 8-8वटा सरकार चलाउनुपर्छ, 8-8वटा चाहिँ संसद चलाउनुपर्छ। तपाईँले स्रोत के हो हाम्रो? 60-60 लाख चाहिँ नि मान्छेहरू बेरोजगार तपाईँ हो, त्यही त गाह्रो छ।
जत्रो भाँडो उत्रै चुबुर्को भन्छन् नि,
तपाईँ के हो स्रोत? 4 अरबमा बढी मासिक प्रशासनिक खर्च लाग्छ तपाईँलाई मासिक, कहाँबाट हो त्यो स्रोत के हो? अब भन्नु न, स्थानीय निकायको चुनाव भयो कि 7-8 महिना भयो, त्यहाँ पूर्वाधार केही पनि छैन,
कसरी चलाउने नियमले त भेटेका छैनन्।
नियमावली गएको छैन, कर्मचारीहरू पुगेका छैनन्। अहिले पनि स्थानीय निकायका जनप्रतिनिधिहरू घाम तापेर बसेका छन् चौरा। भनेपछि स्थानीय निकायको त्यो व्यवस्था गर्न बाँकी छ। 7-7वटा चाहिँ त सरकार राख्ने कहाँ हो, कसरी हो त्यो 7 ठाउँमा संसद चलाउने के हो? अब यहीँ केन्द्रमा जब चाहिँ एउटा भाडा लिएर घर चलाएको छौँ हामीले यत्रो वर्षदेखि, एउटो संसदलाई एउटो घर बनाउन नसक्ने बहादुरहरू त्यो 7-7वटा 8-8वटा संसद भवन त्यो कहाँ कसरी कसले बनाइदिने हो, कहाँनिर हो ती बैठक बस्ने? त्यस कारणले समस्या छ।
भनेपछि संहिता कुनै दिन फेल भएर चित्रबहादुर केसीलाई सम्झन्छन् त जनताले।
होइन, चित्रबहादुर केसीले सङ्घीयताप्रतिको पूर्वाग्रह होइन, होइन, स्वयं यो सङ्घीयता बोक्नेहरू पनि तपाईँ चाहिँ निश्चिन्त छैन, समस्या परिस्थितिले बोकायो। अब अहिले नै भन्नु न, अब करिब करिब दुई नम्बरको स्थिति के भयो भन्नुहोस् त? त्यहाँ एमालेको उपस्थिति के भयो, नेपाली काङ्ग्रेसको स्थिति के भयो, दुई नम्बरकै हेर्नु न। त्यस हुनाले अहिलेको जमानामा तपाईँ चाहिँ साम्राज्यवादीहरूले, विस्तारवादीहरूले सबभन्दा ठुलो प्रयोग गर्ने हतियार के हो भने सङ्घीयता हो। नेपालमा सङ्घीयताको तपाईँ चाहिँ आवश्यकता होइन, यो त सानो मुलुक हो, फस्यो भनेको छु भने त।
भनेपछि मुलुक त्यसमा फस्यो,
अहिले पनि तपाईँको चाहिँ नि अब चुनाव भयो होइन, अब संविधानलाई चाहिँ कार्यान्वयन होला, गणतन्त्र आयो,
भागै लिनुभयो भोटै हाल्नुभयो, भागै लिनुभयो भोटै हाल्नुभयो।
होइन, मैले त संविधान सभाको चुनाव दुईटै चुनावमा भाग लिएँ, संविधान जारी गर्नुपर्छ भने त राष्ट्रिय जनमोर्चाले सङ्घीयतासित विमति राख्यो र त्यति मात्रै होइन, त्यो सङ्घीयता बोकेर हिँड्नेहरूले नै दृढतापूर्वक यसै गरेर यो सङ्घीयता यहाँ फलिफाप हुन्छ, यसलाई चाहिँ उत्तीर्ण पार्छौँ भन्ने उनीहरूकै मना पनि छैन। त्यति झुकचुक भएर पनि मान्छेले बोकेर हिँड्दा रहेछन्। आश्चर्य मलाई यही लाग्छ। म बाहिर त छैन, यो चाहिँ दुधैटा संविधान सभामा म त भित्रै छु, सङ्घीयता बोक्नेहरूको सितै छु म त सँगै।
त उहाँहरूको मनस्थिति मैले देखिरहेको छु, कसरी चलाउनु होला, कसरी चाहिँ यो आर्थिक भार कसरी थेक्छ यो मुलुकले।
संसदमा त फेरि पनि हुनुहुन्छ अब तपाईँ
म छैन, म उठे होइन।
समानुपातिक
समानुपातिकमा हाम्रा के भोट आएको छ र छैन नि। अब तपाईँको चाहिँ नि अब 3% आउनुपर्छ, हाम्रो भोटै आउनु नि छैन नि।
थ्रेसहोल्डले
थ्रेसहोल्डले चाहिँ गरेछ, छेकेको छ।
अब तपाईँको भूमिका के हो? यत्रो कम्युनिस्टहरूको चाहिँ के अरे घटकहरूको चाहिँ राज्यमा राज्य चलाउने, 5 वर्षसम्म चाहिँ के अरे बहुमतको सरकार चलाउने पोजिसन रहिरहँदा,
हो होइन, त्यो चाहिँ संसदमै जानुपर्छ, मन्त्री नै हुनुपर्छ, गाडीमै चढेर हिँड्नुपर्छ भन्ने होइन नि। जनताको बिचमा बस्ने, म सांसद नभए नि मन्त्री नभए नि तपाईँसँग राष्ट्र र जनताको कुरा गरिरहेको छु नि अहिले। त्यसो हुनाले म सदनमा नभए पनि बाहिर भए पनि राष्ट्रको पक्षमा जनताको पक्षमा म बोलिरहन्छु, कुरा गरिरहन्छु।
तर अलि हजुरसँग मैले धेरै आशा गरेँ, यो लोकतन्त्रवादीहरूको नाममा भएको गठबन्धन र वाम घटकहरूको बिचमा भएको गठबन्धन, यो जुन दुईटा ध्रुवीकरण छ, यसले मुलुक कतातिर चाहिँ लैजान्छ? यो दुईटा ध्रुवीकरणमा सम्बन्ध राम्रो हुने अहिलेसम्म लक्षण चाहिँ देखिरहेको छैन।
अब यो उनीहरूले यी दुइटैले अब थ्रेसहोल्ड लागू गरेका हुन् होइन। यो मुलुकमा पार्टी धेरै भए, त्यसो हुनाले अब बहुमत पनि आएन प्राय। यो थ्रेसहोल्ड लगाएर साना पार्टीहरूलाई नामेट गर्नु पर्यो, भएका पार्टीहरू एकीकरण हुँदै जानु पर्यो, मिलेर जानु पर्यो भन्ने नै हो थ्रेसहोल्डको उद्देश्य।
उद्देश्य।
तर अब चाहिँ त्यो थ्रेसहोल्ड लागू त हामी साना पार्टीलाई तपाईँ सिद्ध्याउनु हो होइन। तैपनि अस्तित्व मेटिया छैन। अहिले पनि हामी दुईवटा प्रदेशमा जितेका छौँ, बागलुङमा, प्युठानमा एकजना चाहिँ सङ्घमा एकजना महिलाले जित्नु भएको छ हाम्रो उपाध्यक्षले। त्यसो हुनाले हाम्रो उपस्थिति त सदनमा पनि छ, प्रदेशमा पनि छ। तर अब यो वाम मोर्चा बनिसकेपछि खास गरेर चाहिँ नेपाली काङ्ग्रेस धेरै हकानियो, हेर्नुहोस्, धेरै आत्तियो। मैले त्यही महसुस गरेँ र अब उहाँहरूले तपाईँको चाहिँ नि अब पुराना पञ्चहरूसित पनि एकीकरण गर्न जानुभयो उहाँहरू। अब
अनि वाम घटकहरूले नै गरे नि, झापादेखि सम्म काठमाडौँसम्म त तालमेलमा कहीँ न कहीँ चाहिँ राप्रपासँगको पनि त
होइन, चुनावी तालमेल त गरे होइन, अब तर यो चाहिँ यो तालमेललाई अलि शत्रुतापूर्ण किसिमको आयो कि राम्रो किसिमले गएन। त्यो 5वटा वर्ष त खटाउनु पर्यो नि कसैले पनि सरकार बनाउँदा। यदि यो देशमा स्थिरता ल्याउने हो भने अब वाम मोर्चाले पनि गरेर देखाउनु पर्यो। देश भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, जनताका रोजीरोटीका यति ठुला समस्याहरू छन् होइन। अब वाम मोर्चाले नि गरेर देखाउनु पर्यो। अब लोकतान्त्रिक मोर्चा
के लाग्छ तपाईँले सङ्गतै गरेका नेताहरू हुन्, त्यो भ्रष्टाचारबाट मुलुकलाई अलग बनाउन सक्ने नेतृत्व कम्युनिस्टको अहिलेका लिडरहरूमा छ, त्यो खाले देखिन्छ?
होइन, नसके त अब उहाँहरूले चाहिँ चुक्नुहुन्छ नि। अहिले जसरी होइन
र सक्न पर्यो भनेर त आशा गर्नु फरक कुरा हो, तर तपाईँले अहिलेसम्म गरेको सङ्गतमा कार्यशैलीमा तपाईँ सरकारमा बस्दा पनि उहाँहरूसँग काम गर्नुभएको छ, त्यस कारणले त्यो सरकारमै बसेको अनुभव पनि छ। त्यस कारणले तपाईँले आशा गर्दा आम जनताले आशा गरे बराबर हुन्छ कि आशा गर्न सकिन्छ भ्रष्टाचार मुक्त सुशासन हुन्छ मुलुकमा?
होइन, अहिले नै तपाईँको चाहिँ यिनीहरूले केही पनि गर्न सक्दैनन्, सिन्को भाँच्न सक्दैनन् भनेर त म भन्न सक्दिनँ। अब उनीहरूले पनि तपाईँको चाहिँ अनुभव गरेका छन्, ठक्कर त खाएका छन् नि। त्यसो भएर अहिले नै यिनीहरूले सिन्को भाँच्दैनन्, केही पनि गर्दैनन्, यो जे छ यो झन् दुर्गति बढेर जान्छ भनेर त म भन्न सक्दिनँ। अब तैपनि उहाँहरूले गर्न सक्नु भएन भने यो चान्स बिग्रियो भने अब फेरि पनि नेपाली जनताले ठुलो ठुलो हेरेर बस्दैन, त्यही हो जो कसैलाई पनि। त्यस कारणले मेरो शुभकामना के छ भने कमसेकम राजनीतिलाई राष्ट्र र जनताको सेवाको लागि प्रयोग गर, राजनीतिलाई कमाई खाने भाँडो नगराओ, इतिहासलाई चाहिँ नि फर्केर अलिकति मूल्याङ्कन गरेर अलि चाहिँ एउटा स्पष्ट राष्ट्र र जनताको पक्षमा काम गर्नुपर्छ भन्ने हो हाम्रो।
विगतमा पनि त प्राप्त गरेको जनमतलाई राम्रो सदुपयोग गर्न सकेनन् नि होइन नेपालका कम्युनिस्टहरूले।
सदुपयोग त्यति राम्रो भएन।
त्यो अनुभवले के भन्छ अहिलेको
त्यो अनुभवले के भन्छ भने राजनीति कुनै व्यक्तिको महत्त्वाकांक्षा पुरा गर्ने, गुटको पार्टीको चाहिँ स्वार्थ पुरा गर्ने हतियार होइन। राजनीति भनेको त राज्यको नीति हो। राज्यको नीति जनताप्रति कस्तो हुने, राष्ट्रप्रति कस्तो हुने, छिमेकीप्रति कस्तो हुने राज्यको नीति हो। त्यस कारण त्यो राजनीतिलाई त्यो प्रवृत्ति हाम्रो नसप्रेको हुनाले, परिवर्तन नभएको हुनाले राजनीति भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै जनताले नाक खुम्च्याउने, घृणा गर्ने। अब नयाँ पिँढीले त राजनीति सुन्न नि चाहन्न, होइन? त्यसो हुनाले यो विगतको जुन तितो इतिहास छ यसलाई चाहिँ नि अब सच्याउनुपर्छ। सधैँ त्यही प्रक्रिया साइकल दोहोऱ्याइरहने होइन कि अब चाहिँ सचिएर जानुपर्छ भन्ने हाम्रो सुझाव हो वाम मोर्चालाई।
यहीँनिर जोडिएको अर्को लोकतान्त्रिक गठबन्धनको नाममा नेपाली काङ्ग्रेस समेत छन्, होइन?
हो।
तिनीहरूको भूमिका विगतमा संसदमा कस्तो देख्नुभयो र अहिले कस्तो रहला जस्तो लाग्छ?
होइन, उहाँहरूको इतिहासमा कतिपय महत्त्वपूर्ण भूमिका छ प्रजातान्त्रिक आन्दोलनमा। यो पछिल्ला दिनहरूमा उहाँहरूको त्यति चाहिँ भूमिका राम्रो रहेन। म त सँगै छु नि।
पछिल्लो भनेको संविधान सभा सुरु भयो यता अथवा चाहिँ यो 1-2 वर्ष
होइन, संविधान जारी गरिसकेपछि नि राष्ट्रियताको बारेमा उहाँहरूले चाहिँ नि छिमेकीको चाहना अनुसारको संविधान संशोधन गर्न जुन तत्पर हुनुभयो नि, त्यसले गर्दाखेरि उहाँहरूको साख गिर्यो।
त्यो संशोधन त छिमेकीको चाहना थियो अथवा तराईको चाहिँ आन्दोलनलाई सम्बोधन थियो?
होइन, त्यो छिमेकीको चाहना हो नि त। अब संविधान जारी गर्नेलाई छिमेकी आएर यहाँ चाहिँ छाप्रो हालेर बस्छ त म चाहिँ अहिले जारी नगर भनेर। म त सँगै छु नि त, संसदभित्र छु, यी सबै नेताहरूको साथमा छु नि, मैले त हेरिरहेको छु नि। त्यसपछि नि तपाईँको चाहिँ नि अब संविधान जारी गर्ने आँट भयो,
अनि त्यत्रो रोक्दा रोक्दै आँट गरे सुशील कोइरालाले।
गरे त त्यो राम्रो भयो नि, त्यसलाई त हामीले राम्रो मान्यौँ नि। तर त्यसलाई कार्यान्वयन गर्न पनि पार्टीहरू फेरि पनि 2 वर्षलाई चाहिँ नि सँगै बस्नुपर्छ भन्ने जुन खालको 16 बुँदे थियो, त्यहाँ त छिमेकी आएर उनीहरूलाई असफल पारिदियो नि त। चाहिँ त्यो पूर्णबहादुर खड्काले राजीनामा दिएको त्यसै होइन नि।
यहाँनिर
त्यहाँ काङ्ग्रेसभित्रको एउटा चाहिँ उसको चाहिँ के थियो भनेर भन्दाखेरि जारी गर्दाखेरि यत्रो अवरोध गर्ने शक्तिले कार्यान्वयन गर्दाखेरि नै बाधा खडा गर्छन्। त्यसो हुनाले अहिले संविधान जारी गर्दाखेरि मिलेका पार्टीहरू सरकारमा पनि मिलेर बस्नुपर्छ भन्ने जुन सहमति भएको थियो, त्यो सहमति तोडाउनु त उतैबाट तपाईँको चाहिँ खेल भयो नि, त्यो खेलमा काङ्ग्रेस फस्यो
संविधान जारी नगर्नका लागि छाप्रो हालेर बस्दा पनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले जारी गराउनु भयो, होइन?
हो। त्यो त
उहाँसँग आँट हिम्मत के?
होइन, त्यो त उहाँले राम्रो त उहाँको नि त्यो पछिल्लो जारी गर्ने बेला अनि के थियो भन्नुहुन्छ भने पहिले उहाँले 15 दिन कुरोमा त भन्नुभएको थियो, मानेनन्। त्यसपछि 7 दिन त पर्खौँ भन्नुभएको थियो, केही पनि नमानेपछि उहाँलाई पनि दबाब पर्यो र स्वयं काङ्ग्रेसभित्र पनि दबाब पर्यो। वामबाट मात्रै होइन, काङ्ग्रेसभित्रका एउटा तब्काले के भन्यो भनेर भन्दाखेरि ढिलो गर्नुहुन्न, जारी गर्नुपर्छ, जारी गरेर मात्रै हुन्न, यसलाई कार्यान्वयन गर्नु पनि एमाले काङ्ग्रेस चाहिँ नि अलग अलग हुनुहुन्न,
सुशील कोइरालाको ठाउँमा अरू कुनै काङ्ग्रेस भएको भए संविधान जारी हुन्थ्यो कि हुन्थेन?
गाह्रै पर्थ्यो। सुशीलजीले चाहिँ राम्रो भूमिका गर्नुभयो, तर पछिल्ला दिन उहाँको केही ढुलमुल, केही दिन रोकौँ न त भन्ने कुरा आएको थियो। त्यसलाई उहाँकै पार्टीभित्रकाले पनि जब तपाईँ चाहिँ नि एमालेसित मिलेर सरकार बनाउने कुरामा जब चाहिँ सुशीलजी अलि त अडिन सक्नु भएन होइन, त्यसको विरोधमा त पूर्णबहादुरजीले राजीनामै दिनुभयो नि। यो सबै गतिविधि हुँदा त मैले देखिरहेको छु नि सँगै। त्यसो हुनाले काङ्ग्रेस त्यहीँनिर चुक्यो।
भनेपछि संसदको भरपुर उपयोग गर्नुभयो तपाईँले लाइफमा, संसदीय व्यवस्थाको।
होइन भरपुर त के हो, म संसदमा जे भन्नुहोस् म बसेँ, 3 पटक संसदमा बसेँ, मैले हेरेँ
उप प्रधानमन्त्री पनि हुनुभयो।
भएँ।
यी सबै कुरा हेर्दा नेपालको राजनीतिको ठ्याक्कै अप्ठ्यारो के हो, जुन जनचाहना अनुसारको चाहिँ अगाडि बढ्न नसक्ने परिस्थिति किन निर्माण भयो?
पार्टीहरूको आचरण हो, हेर्नुहोस्, चरित्र हो। म तपाईँ चाहिँ उप प्रधानमन्त्री भएर हटेपछि तपाईँ चाहिँ नि यो गाडहरू छोडेको, गाडी नचढेको, अब ती तीन पटक सांसद हुँदा पनि आफ्नो घर नभएको, आफ्नो गाडी नभएको, अब गाडीहरू नहिँडालेकोमा कतिले मलाई आलोचना गर्छ भनेपछि त यहाँ त के रहेछ भने राजनीति गर्ने भनेको त कमाउन हो भन्ने भयो कि प्रवृत्ति। हेर्नु, मैले त्यस्तो जानिनँ। त्यो कमसेकम तपाईँ चाहिँ नि अब सांसद भइसकेपछि जसरी पनि मन्त्री हुनुपर्छ, मन्त्री भएपछि कमाउनुपर्छ, कमाउन नसक्ने मान्छे, अब सम्पत्ति जोड्न नसक्ने मान्छे तपाईँको चाहिँ नि सांसद भएको के औचित्य, मन्त्री भएको के औचित्य? यस्तो प्रवृत्तिले नै तपाईँको चाहिँ नि काम गर्यो। बढ्ता मैले देखेको समस्या नेपालमा हेर्नुहोस्, एउटा दुईवटा पार्टीको कुरा होइन, एउटा दुईवटा व्यक्तिको होइन, तपाईँको चाहिँ राजनीतिभित्र राजनीतिक पार्टीहरू डरलाग्दो गम्भीर सङ्कट छ। म पोहोर मङ्सिर 8 गते माइक्रोबाट खसेँ। खसेपछि कतिपय सांसदहरूले संसदमा सरकारी गाडी अन्त चढे भए खस्तिसमा हकारे मलाई संसदभित्र। मैले भने सरकारी गाडी चढेर हिँड्ने मान्छे एक्सिडेन्ट परे होइन, त्यस्तो कुरा हो भनेर भनेपछि त अब निष्ठाको राजनीति गर्न अझै पनि मान्छेले सकेनन्।
निष्ठा त यो चुनावमा अत्यन्तै धेरै पैसाको कारोबार खेलोमेलो भयो भन्छन्, कसरी तपाईँ?
भयङ्कर भयो। मलाई पनि पार्टीले निर्णय गरेको छ तँ उठ्नुपर्छ भनेर। मैले स्थानीय निकायको चुनाव हेरेँ, बुझ्नु भएन। अब अहिले त तपाईँको चाहिँ चुनावलाई तपाईँले करोडौँ रुपियाँ तपाईँ गुल्छरा उडाउन सक्नु भएन भने तपाईँले चुनाव जित्न सक्नुहुन्न। एक फड्को तपाईँको चाहिँ बिना पैसा, बिना होटेलको बास, बिना खर्च तपाईँको चाहिँ निष्ठा। म त 3 चोटि चुनाव लडेर आएँ नि, त्यस्तो प्रकार यस्तो प्रकारको खर्चिलो भयो त म त उहिले किनारा लगाइसक्थेँ।
यो पटक पैसै नभएर चुनाव लड्नु भएन?
पैसा थिएन मसँग। म चाहिँ स्थानीय निकायको चुनाव हेरेँ नि मैले, त्यो स्थानीय निकायको चुनाव हेरेपछि यो फेरि धेरैजसो निर्माण व्यवसायीहरू, ठेकेदारहरू, कहीँ त डनहरू, अब यस्ताले चाहिँ उम्मेदवारी दिन थालेपछि अब केही लाग्दैन चुनावमा, अब सकिन्न यो गाह्रो पर्छ।
तालमेलमा सपोर्ट हुन्थ्यो होला, तालमेलमा भयङ्कर पैसा खर्च भयो भने
होइन, तालमेलमा पनि तपाईँ चाहिँ तालमेल गर्नेहरूले नि बिना पैसा चल्छन्। के कुरा गर्नुहुन्छ तपाईँ? करोडौँ रुपियाँ तपाईँ चाहिँ उडाएर आएका छन्, त्यसरी आएकाहरूले तपाईँ चाहिँ त्यो असुल गर्नु पर्दैन।
हामी कार्यक्रम अन्त्यमा छौँ, त्यो असुल अब कहाँ गर्छन्
संसदभित्रबाट अब तपाईँ चाहिँ सरकारमा गएर अरू त उपाय छैन,
भनेपछि त करप्सन अरू बढ्ने भयो।
बढ्छ, समस्या छ। मैले देखेकै त्यही विकृति हेर्नुहोस्, सबभन्दा ठुलो समस्या मैले देखेको त्यति आँखा चिम्लेर पैसा खर्च गर्नु मतलब के हो भने त त्यो त असुल गर्नुपर्छ। भोलि ऐन संशोधन गर्ने बेला, ऐन निर्माण गर्ने बेला नीतिगतै भ्रष्टाचार हुन्छ। अनि भोलि तपाईँ चाहिँ सरकारमा गएपछि नि सबभन्दा ठुलो कुरा त तपाईँ चाहिँ नि कसरी त्यो निर्वाचनमा खर्च भएको पैसा असुल गर्ने। मैले गम्भीर समस्या त्यहाँनिर देखेको छु।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। आजको सन्दर्भ यति नै, फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।